ओके, सो आज चाहिँ हामीले होइन नेसनल इन्फोटेकको सेट 3 एन्ड 4 गर्नुपर्छ है।
हजुर सर।
सेट 3 को क्वेसन नम्बर 61 बाट छ। ओके, सो धेरै जसो कुरा यसमा चाहिँ अब पहिले हामीले हिजो पढेको, अस्ति पढेको कुराहरू छ होइन, ठिक छ। So I will request everyone होइन, फोकस भएर होइन अलिकति हुन्छ नि इन्भल्भिङ उ गरौँ के, लाइक बाइडिरेक्सनल होस् के है। Ready?
Yes, sir.
Yes. So question number 1 मा भनेको छ होइन, इन F1 generation न only dominant character is expressed because, जस्तै हामीले भन्यौँ नि कि एउटा छ यो वाला होइन, जसमा दुईटी ट्रेट के छ डोमिनेन्ट छ होइन, अर्को चाहिँ दुईटी रेसेसिभ छ। यसको ग्यामेट कस्तो बन्यो, यस्तो, यसको ग्यामेट यस्तो बन्यो है। F1 generation कस्तो बन्छ यसको, this one is F1 generation. Phenotypically, genotypically यदि मानौँ न यो टल छ होइन, यो ड्वार्फ छ होइन, भनेपछि यो के हुन्छ F1 generation टल हुन्छ है। सो क्वेसन नम्बर 1 मा के भनेको छ कि F1 जेनेरेसनमा only dominant character, like only tall height is dominant होइन। Why? Because जति पनि F1 यहाँबाट बन्ने जति पनि ग्यामेट बन्छ के भन्छ, यस्तै टाइपको ग्यामेट बन्छ नि त, के अरे अफस्प्रिङ बन्छ नि त है। अनि सबैमा के छ क्यापिटल ए, क्यापिटल ए भइ नै हाल्यो नि त।
हो।
अनि क्यापिटल ए ले गर्दा चाहिँ सबैमा के आएको छ, डोमिनेन्ट क्यारेक्टर आएको छ है।
डोमिनेन्ट।
यसलाई भन्छौँ हामी के अरे सबैमा होइन डोमिनेन्ट फ्याक्टर भएकोले होइन गर्दा चाहिँ F1 generation is only होइन phenotypically only dominant character express गर्छ है। सो अल इन्डिभिजुअल्स न have dominant factor, that's why they all show dominant character होइन, they all express dominant character है। Clear? Clear? Hello? Hello?
हजुर सर।
Okay. So अर्को चाहिँ भनेको छ होइन, मेन्डेल सेलेक्टेड न pea plant for his experiment because, अब जस्तै 62 नम्बर क्वेसनमा के भनेको छ, मेन्डेलले आफ्नो एक्सपेरिमेन्टमा होइन पी प्लान्ट या गार्डन पी प्लान्ट नै किन सेलेक्ट गर्यो होला भन त, कोही तिन चारवटा मेन रिजन के के थियो? Main reason
sir C
More
Short timeline.
या एमा लाग्छ।
मर्न सक्छ।
एउटा के थियो, Short life span थियो होइन,
Short.
Easily
easily.
अर्को के थियो, Bisexual plant थियो के, एउटै प्लान्टमा होइन मेल फिमेल दुइटै हुने के है।
sell.
यसले गर्दा के भयो, सेल्फ पोलिनेसन के अरे को पोसिबिलिटी थियो के, सेल्फ पोलिनेसन गर्थ्यो होइन। त्यस्तै अर्को के थियो, डिस्टिङ्क्ट क्यारेक्टरहरू थियो है, जस्तै जसमा चाहिँ होइन जिनमा चाहिँ डिपेन्डेन्ट ऊ थिएन कि, जस्तै होइन येल्लो छ भने येल्लो होइन, या भनौँ न हाइटको चाहिँ क्यारेक्टर छुट्टै थियो जिन होइन, कलरको जिन छुट्टै थियो। यस्तै होइन छ सातवटा हामीले के अरे मेन्डेलले भनेको थियो होइन कि पी प्लान्टमा यी छ सातवटा होइन क्यारेक्टरको चाहिँ जिन सेपरेट सेपरेट छ, that's why मलाई सजिलो भयो प्लान्ट चुज गर्न है।
हजुर सर।
अर्को चाहिँ के थियो, क्रस के अरे फर्टिलाइजेसन थिएन के है, क्रस फर्टिलाइजेसन गरेन है। सरी एक सेकेन्ड है, सरी। अर्को के थियो भन त, इजिली एभाइलेबल थियो हो कि नै,
हो।
हो।
इजिली एभाइलेबल थियो कि है। सो यहाँबाट हेर्दाखेरि होइन हाम्रो कुन एन्सर चाहिँ सही लागिरहेछ भन त?
A number.
It has more number of contrasting characters.
It has more number of contrasting characters.
अर्को अरू पनि छ यसमा,
हो।
A number.
It was easily available.
easily available पनि यसको एन्सर सही छ होइन है। अनि अर्को चाहिँ होइन यसमा चाहिँ क्रस फर्टिलाइजेसन पनि राख्न सकिन्छ होइन है।
उम्,
अर्को चाहिँ होइन मोर कन्ट्रास्टिङ होइन, के more number of contrasting character, यी तिनटै छ है। हेलो
Yes sir.
Yes, sir.
हजुर सर।
है, यसमा चाहिँ खासमा होइन एन्सर चाहिँ के अरे क्वेसन अलिकति मोडिफाई गर्नुपर्ने छ कि Mendel selected pea plant for his experiment because होइन, अनि एक्सेप्ट भनेर चाहिएको छ कि क्वेसनमा, तलमध्ये चाहिँ कुन चाहिँ I mean त्यसको एन्सर होइन भन्न खोजेँ कि है।
उम्,
सो त्यति बेला चाहिँ एन्सर हाम्रो हुन्छ डी नम्बर है। यसलाई चाहिँ एडिट गर्न बाँकी छ है, सो म अहिले एकछिनमा एडिट गरिदिइहाल्छु ल। यसको एन्सर बुझ्यो होइन?
ए।
बुझ्नु? कन्फ्युजन छ अझै?
छैन, छैन सर।
छैन।
त्यही त, कुन कुन भयो यसको भन त। एउटा मेन रिजन के भइहाल्यो? फ्लावर होइन बाइसेक्सुअल भयो, अर्को चाहिँ सेल्फ पोलिनेटिङ भयो होइन, अनि सेल्फ पोलिनेटिङले गर्दाखेरि क्रस पोलिनेसन पनि पोसिबल भयो होइन। त्यस्तै के भन्छ, सरी सरी है, Mendel selected pea plant for because होइन इट के अरे because यसको एन्सर होइन बी पनि हुँदैन के, एन्सर यसको बी पनि छैन, डी पनि छैन है।
यस सर, यसमा क्रस पोलिनेसन हुन्छ।
हुन्छ कि है। अनि के अरे अर्को चाहिँ भनेको छ डिफ्रेन्ट होइन फिजिकल क्यारेक्टरिस्टिक्स इजिली रिकग्नाइजेबल एन्ड के भन्छ त्यसलाई ओके स्टडिएबल, लाइक सजिलै चिन्न सक्ने होइन क्यारेक्टरिस्टिक फिचरहरू थियो कि। सो यसको एन्सर चाहिँ खासमा होइन ए एन्ड डी दुइटै हुन्छ कि, सरी ए एन्ड सी दुइटै हुन्छ कि है।
हो।
ए।
ए एन्ड सी, यसलाई मोडिफाई गर्नुपर्छ कि यो क्वेसन ल। So next question is mutation होइन। म्युटेसनको डेफिनेसन धेरैचोटि सोध्छ कि र एमबिबिएस इन्ट्रान्समा धेरैचोटि सोधिसकेको छ कि। म्युटेसनको
All of the
Sequence of
simple छोटो एन्ड छरितो यसको होइन डेफिनेसन भन्छ नि, छोटो एन्ड मिठो डेफिनेसन के छ? Change in sequence of gene is called mutation simply है।
हो।
जस्ट एउटा यो लाइन याद राख्नु पर्यो। अर्को अब how many lobes cerebrum, cerebrum भनेको ठुलो दिमाग है। ठुलो दिमागमा चाहिँ कतिवटा लोब हुन्छ भन त? दुईटा हेमिस्फियर हुन्छ है। अगाडि भयो के फ्रन्टल लोब, साइडमा के भयो कानतिर, यता मानौँ कान छ होइन, कान छ मानव के दिमाग छ होइन, झुम्का पनि लगाएको छ है।
चारवटा।
सो यो चाहिँ के भयो फ्रन्टल, यो चाहिँ के भयो टेम्पोरल, पछाडितिर के भयो अक्सिपिटल, अनि यो के भयो पेराइटल है, यो बिचको पार्ट छ। अनि यो अर्को lobe frontal, temporal, parietal and occipital. Clear? Frontal यो अगाडि भयो, अगाडि यो पछाडि भयो है।
उम्,
क्लियर? सो सेरिब्रल हेमिस्फियरमा कतिवटा लोब भयो भने frontal, temporal, parietal and occipital, चारवटा
पाँच।
चारवटा।
लोब। क्लियर?
चारवटा हो।
उम्,
अर्को भनेको चाहिँ होइन विच के अरे स्ट्रक्चर होइन which joins होइन बोथ सेरिब्रल हेमिस्फियर, यो दुइटै हेमिस्फियरलाई जोड्ने यहाँ होइन एउटा के भन्छ यसलाई न्युरोनको होइन बन्डल हुन्छ कि, and that bundle is called corpus callosum. यो याद राख्नु पऱ्यो कि यसको नाम के हो? कर्पस क्यालोजम है। भनेपछि अब बाँकी कुराहरू के के छ, जस्तै कर्पस एल्बिक्यान, कर्पस ल्युटियम, यिनीहरू के कुरा हो? यसको एन्सर चाहिँ कर्पस क्यालोजम छ है। कर्पस पहिला ल्युटियममा बताउँछु कि जब फर्टिलाइज ऊ हुन्छ नि के अरे ओभुलेसन हुन्छ नि फिमेलहरूमा होइन, ओभुलेसनमा चाहिँ एउटा यस्तो ठुलो हुन्छ ग्राफियन फोलिकल के, जहाँनिर एउटा हुन्छ उसाइट हुन्छ, अनि बाँकी यस्तो ठुलो हुन्छ नि बिना कामको सेल्सहरू हुन्छ के, बिना कामको त नभनौँ होइन, फर्टिलाइजेसनमा जसको होइन मेन रोल हुँदैन के है, यसलाई भन्छौँ हामी ग्राफियन फोलिकल है।
उम्,
जब होइन भन्छ नि ओभुलेसन कतिमा हुन्छ, मेन्स्ट्रुअल साइकलको 14th डेमा है।
हजुर।
जब ओभुलेसन हुन्छ के हुन्छ, यो उसाइट छुट्टै आउँछ होइन, अनि बाँकीको जुन पोर्सन बचिहाल्छ नि, जुन यो बिना कामको सेलवाला पोर्सन बच्छ नि, that is called corpus luteum है।
हो।
क्लियर? यो उसाइट भयो, ठिक छ। अब के हुन्छ, यो कर्पस ल्युटियम भयो त्यहाँ होइन, यदि यो कर्पस ल्युटियम यदि त्यो फिमेल होइन, फिमेलको उसाइट चाहिँ के भन्छ फर्टिलाइज भएन, जाइगोट बनेन भने के हुन्छ, यो कर्पस ल्युटियम आफै डिजेनरेट हुँदै जान्छ के, अनि त्यसलाई भन्छौँ कर्पस एल्बिकेन्स है। डिजेनरेट भएर कर्पस एल्बिकेन्स भन्छ। क्लियर? अनि जुन कर्पस स्पोन्जियोसम छ that is पेनिसको होइन, त्यो corpus spongiosum and corpora cavernosa, दुईटा कर्पोरा क्याभर्नोजा हुन्छ, क्याभर्नोजा एन्ड एउटा बिचमा हुन्छ that is corpus स्पोन्जियोसम। यो पेनिसको स्ट्रक्चर हो कि है। सो बेसिकली हाम्रो क्वेसनको एन्सर के भयो, कर्पस क्यालोजम ले दुईटा सेरिब्रल हेमिस्फियरलाई जोइन गर्छ है। Now calcitonin is secreted by, तपाईँहरूलाई थाहा छ जुन हाम्रो थाइरोइड ग्ल्यान्ड छ नि, थाइरोइड ग्ल्यान्डको जुन स्ट्रक्चर छ त्यसलाई के भन्छ? बटरफ्लाई स्ट्रक्चर होइन?
अँ।
Clear? So butterfly butterfly where are you going है। सो यसमा चाहिँ होइन बेसिकली यो थाइरोइडको होइन दुई टाइपको सेल्स हुन्छ के, एउटा भन्छ सी सेल्स होइन, जसको काम हुन्छ क्याल्सिटोनिन निकाल्ने है, अर्को हुन्छ चिफ सेल्स जसको काम हुन्छ के निकाल्ने? T3 and T4 synthesize गर्ने, यसलाई भन्छ थाइरोइड हर्मोन के है।
अँ।
क्लियर? सो यो दुईटै हर्मोन होइन, लाइक थाइरोक्सिन, यसलाई T4लाई थाइरोक्सिन पनि भन्छ। सो थाइरोक्सिन एन्ड क्याल्सिटोनिन दुईटै कसले गर्छ सेक्रेसन? पिट्युटरी के अरे थाइरोइडले है। क्लियर?
उम्,
त्यसो भए पिट्युटरीले कुन कुन हर्मोन निकाल्छ भन त? ग्रोथ हर्मोन, प्रोल्याक्टिन, त्यसपछि के भन्छ एफएसएच, एलएच है, त्यसपछि के भन्छ हाम्रो एफएसएच, एलएच, टिएसएच, त्यसपछि हाम्रो के भन्छ ग्रोथ हर्मोन, प्रोल्याक्टिन अनि एसिटिएच है।
उम्,
यो छवटा हर्मोन निकाल्छ अन्टेरियर पिट्युटरीले। क्लियर? पोस्टेरियर पिट्युटरीले के निकाल्छ? एडिएच अनि अर्को भन त अक्सिटोसिन है। लभ हर्मोन कसलाई भन्छ? अक्सिटोसिनलाई
हो।
है। सो अब मेनली बताउन खोजेको होइन, थाइरोइडले यो दुईवटा हर्मोन निकाल्यो, पिट्युटरीले चाहिँ 6 अनि 2 8वटा हर्मोन निकाल्यो होइन। एड्रिनल ग्ल्यान्डले के निकाल्छ? ग्लुकोकर्टिकोइड होइन, कर्टिकोइड्स, त्यस्तै मिनरालोकर्टिकोइड्स, अनि त्यस्तै भन्छ यसलाई सेक्स कर्टिकोइड्स है। सो बेसिकली कर्टिकोस्टेरोइड हर्मोन कसको काम हो? एड्रिनल ग्ल्यान्डको। अनि पेनक्रियाजले कुन कुन हर्मोन निकाल्छ भन त?
ए
इन्सुलिन। यसको पनि तिनवटा सेल हुन्छ क्या, अल्फाले ग्लुकागोन होइन, बिटाले इन्सुलिन,
बिटा।
अनि पिपी सेलले एउटा डेल्टा सेल पनि हुन्छ कि, पिपी सेलले पेनक्रियाटिक पोलिपेप्टाइड, अनि डेल्टा सेल हुन्छ नि त्यसले निकाल्छ, त्यसलाई भन्छ के अरे सोमेटोस्ट्याटिन है। क्लियर? यसको एन्सर, हाम्रो क्वेसनको एन्सर चाहिँ थाहा पाइसक्यौँ हामीले है।
हजुर।
नेक्स्ट क्वेसन is osteoporosis होइन। के हुन्छ ओस्टियोपोरोसिस भनेको भन त?
सर फर्स्टैचोटि नाम सुन्दैछु यसको।
एउटा यदि मैले ओ म बताउँछु कि ल, यो एउटा बोन छ होइन, बोनमा होइन कसरी बनेको हुन्छ बोन? बोन बनेको हुन्छ प्रोटिन, जसलाई भन्छौँ हामी म्याट्रिक्स होइन। अनि यो प्रोटिनको अराउन्ड होइन क्याल्सियम एन्ड फस्फेटहरू डिपोजिट भएको हुन्छ कि है।
बन। हो।
कहाँ डिपोजिट? बोनमा क्याल्सियम अनि फस्फेट है। जब होइन के हुन्छ क्याल्सियम यहाँबाट निस्किन्छ या फस्फेट यहाँबाट निस्किन्छ, त्यति बेला के हुन्छ बोनहरू खोक्ला हुन थाल्छ के। एन्ड that खोक्लो बोन is call यस्तो पोरस बोन भइहाल्छ के, प्वाली प्वाल भएको बोन के, त्यसलाई हामी भन्छौँ के ओस्टियोपोरोसिस। पोरोसको मतलब हुन्छ प्वाल पर्नु के, ओस्टियो भनेको बोन, बोनभित्र प्वाल पर्ने, सानो सानो प्वाल भन्छ के है। अनि त्यो चाहिँ कसले गराउँछ?
हजुर।
यस्तो हर्मोन या यस्तो सब्सटान्सले गराउँछ जसले ब्लडबाट क्याल्सियम या फस्फेटलाई बाहिर निकाल्छ।
हाइपोसेक्रेसन अफ कोलिप्स हर्मोन।
कोलिप हर्मोन कसलाई भन्छ भन त?
हो।
कोलिप हर्मोन भन्छ पिटिएचलाई,
त्यो थाहा छ।
प्याराथाइरोइड हर्मोनलाई है।
ए पाराथाइरोइड हर्मोनलाई।
प्याराथाइरोइडको के काम हो? हजुर, पिटिएचको के काम हो? ब्लड क्याल्सियम लेभल बढाउने है, यही काम हो नि प्याराथाइरोइडको।
हो। हो।
क्याल्सिटोनिनको के काम हो? ब्लड क्याल्सियम लेभल कम गर्ने है।
हो।
सो पिटिएच हेर न, पिटिएच धेरै भयो भने के हुन्छ? ब्लडको क्याल्सियम लेभल धेरै हुन्छ है। अनि ब्लडमा कहाँबाट आएको हुन्छ क्याल्सियम भन त? बोनबाट।
हो।
बुझ्यौ कि नै? हेर न, यदि धेरै पिटिएच भयो भने के हुन्छ?
हजुर हजुर।
त्यसले ब्लड क्याल्सियम धेरै गर्नलाई बोनबाट क्याल्सियम तान्न थाल्छ ब्लडमा है। अनि बोन कस्तो हुन थाल्छ? खोक्लो है। क्लियर?
हजुर।
सो यसको osteoporosis is cause by hyper secretion of parathyroid hormone, जसलाई हामी भन्छौँ पोलिप्स हर्मोन पनि भन्छौँ है। क्लियर?
हजुर। क्लियर।
कसैले के कन्फ्युजन अहिलेसम्म?
छैन।
छैन छैन।
Superior vena cava collects deoxygenated blood from होइन। ल म एउटा होइन अब एउटा बनाउने ट्राई गरिरहेको छु। लाइक एउटा यो हार्ट छ, आम सो सरी मेरो ह्यान्डराइटिङ पनि धेरै खराब छ र मेरो डायग्राम पनि धेरै खराब छ कि।
होइन सर, यसरी नै हामीहरू पनि बुझेको थिएँ। एलए एलबी आरबी अनि आरए आरबी भनेर यसरी नै बुझेँ।
यस्तो हुन्छ कि तलबाट होइन फिमोरल भेन आउँछ के है, अनि दुइटै फिमोरल भेन बनेर के बन्छ? इन्फेरियर भेना काभा, आइबिसी भन्छ के है।
तल इन्फेरियर भेना काभा,
माथिबाट ब्राकियोसेफालिक भेन आउँछ है, अनि त्यहाँबाट के बन्छ?
त्यस Superior भेना काभा हो।
Superior vena cava. Superior vena cava पनि कहाँ खुल्छ?
यो लेफ्ट अट्रियममा।
यसको अझै राम्रो तलवालाको होइन अझै राम्रो डायग्राम बनाइदिन्छु। यहाँ फिमोरल भेन बन्यो होइन, दुइटै फिमोरल आएर होइन यो हार्ट थियो, दुइटै फिमोरल बनेर के बन्यो? इन्फेरियर भेना काभा, यसलाई भन्छौँ आइबिसी। यो भयो SVC, superior vena cava, inferior vena cava होइन। सुपेरियर भेना काभा यस्तै हार्टको पछाडि गयो होइन, अल्टिमेटली हुँदै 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 कहाँ खुल्यो ultimately? This is right atrium, this is right ventricle, this is left atrium, this is left है।
Yes yes, एट्रियम,
सो कहाँ खुल्यो अल्टिमेटली? दुइटै सुपेरियर इन्फेरियर दुइटै भेना काभा कहाँनिर खुल्छ? राइट एट्रियममा,
यो अट्रियममा हो।
राइट एट्रियममा खुल्छ। क्लियर? अनि अओर्टा कहाँबाट आउँछ?
हजुर सर।
लेफ्ट भेन्ट्रिकलबाट आउँछ अओर्टा है।
यस सर, लेफ्ट भेन्ट्रिकलबाट।
This is aorta. अझै यदि म राम्ररी बनाएर this is
यहाँदेखि ब्लड डिफरेन्ट पार्ट अफ बडीमा secret भइहाल्छ। What sir?
के हो यो? यो अओर्टा हो कि है, लेफ्ट भेन्ट्रिकलबाट निस्क्यो।
यो अओर्टा हो सर।
यो अओर्टा हो। अनि हामीलाई क्वेसनमा सोधेको छ, सोध।
सर एउटा कुरा सोधौँ सर? भन्दैछु सर, यो अओर्टा नि, यो अओर्टाको नै काम हो कि जब यो प्युरिफाई भएर ब्लड हार्टदेखि तल डिफरेन्ट पार्ट अफ बडीमा यो पुर्याउने काम अओर्टाको हो नि?
अओर्टाको हो। यसो म फेरि
अनि सर औटा कतै क्विजमा भनेको थियो नि सर, यो यही क्वेसन थियो, अनि त्यहाँ आर्टरी भनिदिएको थियो सर एन्सर।
म बताउँछु कि लार्जेस्ट आर्टरी भनौँ न, या के भन्छ त्यसलाई, सबसे लङ्गेस्ट आर्टरी या वाइडेस्ट आर्टरी भनेको के हो? अओर्टा हो, हो कि नै?
हो।
अओर्टा पनि त आर्टरी नै हो नि
हो।
है।
दुवै एउटै हो।
कुरा एउटै हो कि। ल यो मान होइन, यो हार्ट छ होइन है, म पुरै फिजियोलोजी नै बुझाइरहेको छु कि, अलिकति फोकस भएर तिमीहरू सुनिदिनु ल। के भन्छ, पुरै बडीबाट होइन डिअक्सिजनेटेड ब्लड कहाँ आयो? इन्फेरियर भेना काभा र सुपेरियर भेना काभा हुँदै राइट एट्रियममा। क्लियर
क्लियर।
है? त्यसपछि के भन्छ, अब यहाँबाट यो ब्लड कहाँ गयो?
हजुर।
राइट भेन्ट्रिकलमा। This is right atrium, this is right ventricle, left atrium and left ventricle है।
हजुर sir.
यहाँबाट कहाँ गयो?
हजुर।
राइट भेन्ट्रिकलमा होइन। राइट भेन्ट्रिकलबाट के निस्किन्छ? पल्मोनरी ट्रङ्क निस्किन्छ है। यहाँबाट निस्किन्छ पल्मोनरी ट्रङ्क, जुन चाहिँ डिभाइड हुन्छ दुवैतिर। क्लियर? This is pulmonary trunk है।
हजुर। त्यही सर, आर्टरी भेनलाई नै भन्छ पल्मोनरी ट्रङ्क।
त्यो चाहिँ राइट,
Pulmonary valve.
यता के भन्छ, जस्तै यो राइट भयो नि, this is right pulmonary artery, this is left pulmonary artery. Clear? Clear छ यहाँसम्म?
क्लियर।
यहाँबाट के हुन्छ, पुरै लङ्समा, अल्भियोलाईहरूमा, क्यापिलरीहरूसम्म पुग्छ होइन। अनि पुगेर के हुन्छ, सबको सब अक्सिजनेटेड हुन्छ क्या, कार्बन डाइअक्साइड लङ्समा छोड्छ अनि अक्सिजनेटेड ब्लड भएर होइन सबको सब ब्लड कहाँनिर आउँछ? के भन्छ, एकै सेकेन्ड है। सबको सब ब्लड कहाँनिर आउँछ भन्दाखेरि यो सबै ब्लड कहाँनिर आयो? लेफ्ट एट्रियममा, अक्सिजनेटेड ब्लड। यताबाट पनि ठिक छ, टोटल चारवटा भेसलबाट। अनि यो चारवटै भेसलको के नाम छ भन त? सिम्पली एउटा रुल के याद राख, हार्टतिर आउने जति पनि ब्लड भेसल छ त्यसलाई हामी के भन्छौँ? भेन। हार्टबाट जाने जति पनि भेसल छ त्यसलाई के भन्छौँ?
हो।
आर्टरी है।
आर्टरी।
सो यो जुन यतातिर गइरहेछ नि हार्टतिर, this is pulmonary vein, किनभने हार्टतिर गइरहेछ नि त।
हो।
क्लियर? क्लियर छ यहाँसम्म?
हजुर।
अनि यो सबैको सबै जुन छ नि ब्लड, लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा जान्छ अक्सिजनेटेड ब्लड, अनि यहाँबाट अओर्टा हुँदै पुरै बडीमा जान्छ कि है। क्लियर?
हजुर।
ल अर्को क्वेसन अब माइट्रल भल्भ is present होइन, this is right atrium, right ventricle, left atrium, left ventricle होइन।
यो left atrium and left ventricle,
यहाँनिर हुन्छ बाइकस्पिड भल्भ, जसलाई हामी के भन्छौँ? Mitral valve.
mitral valve हो, डी नम्बर हुन्छ एन्सर।
यहाँनिर हुन्छ तिनवटा कस्पवाला भल्भ, त्यसलाई भन्छौँ Tricuspid valve.
ट्राइकस्पिड भल्भ।
Clear?
हजुर।
अनि जुन यहाँनिर हुन्छ अओर्टानिर जुन ब्लड हुन्छ के अरे भल्भ हुन्छ नि, that valve is called, त्यो भल्भलाई हामी के भन्छौँ?
Aortic valve
aortic valve. त्यो हुन्छ खासमा कस्तो?
हो।
मुन सेपको, अनि त्यसलाई भन्छौँ हामी सेमिल्युनार भल्भ पनि भन्छौँ के। Clear?
Yes, sir.
Next is के भनेको छ? ब्लड सेल्स ह्याभिङ होइन डबल मेम्ब्रेन स्ट्रक्चर। कुन ब्लड सेलमा डबल मेम्ब्रेन structure?
Thrombocyte. थ्रोम्बोसाइटमा हुन्छ।
Thrombocyte.
Thrombocyte.
Sir ल्युकोसाइटमा nucleus हुन्छ त्यस्तो ल्युकोसाइट।
Thrombocytes, leukocyte, leukocyte, double membrane structure एउटा सेल मेम्ब्रेन भयो, अर्को न्युक्लियस भयो है, या अर्को होइन खासमा होइन यो पनि होइन कि डबल मेम्ब्रेन दुईटा मात्रै हुन्छ अर्गानेली पुरै उसमा, I mean एउटा माइटोकन्ड्रिया हुन्छ होइन, अर्को चाहिँ के हुन्छ?
S अँ हो।
क्लोरोप्लास्ट है। अब क्लोरोप्लास्ट के हुन्छ? ह्युमन के अरे एनिमलमा हुँदैन, प्लान्टमा हुन्छ है। सो हामीले यस्तो सेल होइन जसमा माइटोकन्ड्रिया हुन्छ होइन, त्यसलाई हामी के भन्छौँ भन त?
हो।
डबल मेम्ब्रेन स्ट्रक्चर भन्छौँ कि।
Sir double membrane.
त्यो भनेको ल्युकोसाइटमा मात्रै हुन्छ कि, त्यो एरिथ्रोसाइट्समा पनि हुँदैन होइन, अनि थ्रोम्बोसाइट्समा पनि हुँदैन।
अँ
त्यही भएर होइन
अनि सर त्यसकै कारण त ल्युकोसाइटको साइज ठुलो हुन्छ।
ल्युकोसाइटको साइज पनि ठुलो भयो। अर्को चाहिँ होइन जस्तै आरबिसी छ नि, आरबिसीलाई हामी भन्छौँ बाइकनकेभ सेपको भन्छौँ कि,
एस सर बाइकन्केभ सर्कुलर।
बाइकनकेभ सेपको भयो नि। यसको लागि जुन एटिपी चाहिए हुन्छ नि, त्यो चाहिँ ग्लाइकोलाइसिसबाट यसले म्यानेज गर्छ कि, लाइक साइटोप्लाजममा भएको होइन एटिपीबाट। यसमा चाहिँ एटिपी आफ्नो होइन छुट्टै माइटोकन्ड्रियामा चाहिँ बन्दैन कि है, किनभने आरबिसीसँग माइटोकन्ड्रिया हुँदैन, थ्रोम्बोसाइटसँग पनि माइटोकन्ड्रिया हुँदैन, ल्युकोसाइट्समा चाहिँ माइटोकन्ड्रिया हुन्छ नि, that's why त्योसँग डबल मेम्ब्रेन स्ट्रक्चर हुन्छ है।
हजुर।
Unit of gynoecium is called, भन त गाइनोसियमको युनिटलाई के भन्छ भन त?
यो पेटल
Stamen.
स्ट्यामन, स्ट्यामन कसको युनिटलाई भन्छ भन त?
Gynoecium.
गाइनोसियमको युनिटलाई स्ट्यामन भन्छ भन त?
कि सेपल भन्छ कि?
carpel.
Unit of gynoecium is called carpel है।
ए
स्ट्यामन भनेको एन्ड्रोसियमको हो, क्लियर?
हजुर।
गाइनेसियमको युनिट भनेको के हो? कार्पल, कार्पल है। कसैले के कन्फ्युजन? एन्ड्रोसियम
छैन।
छैन।
भनेको के हो भन त? स्ट्यामेन है, सरी कार्पल भयो हाम्रो एन्सर। अर्को भनेको छ पोलिपिटालस फ्लावर, यस्तो फ्लावर जसमा पेटल धेरै छ होइन। हेर न, यस्तो फ्लावर जसको पेटलहरू आपसमा फ्युज हुँदैन नि, सेपरेट सेपरेट हुन्छ, त्यसलाई भन्छौँ हामी पोलिपिटालस है। त्यसलाई काउन्ट गर्न 1 2 3, यदि फ्युज भयो भने त युनिपिटालस भइहाल्यो नि है। यस्तो प्लान्ट होइन जसमा पेटल्स फ्री हुन्छ नि, those plants are called polypetalous flower है।
है sir.
Zygote is formed by fusion of two opposite haploid cells हैन। And zygote is के छ भने खासमा के यस्तो हुन्छ कि यदि हामी ह्युमनमा कुरा गऱ्यौँ भने यो के हो?
युनिसेलुलर।
ऊसाइट हैन, एन। यो के छ? स्पर्माटोसाइट हैन, त्यो पनि एन हैन। यो दुईटै फ्युज भएर जुन बन्यो नि 2n हैन, this is called zygote हैन।
हो।
अनि स्टार्टमा के हुन्छ? जाइगोट युनिसेलुलर नै हुन्छ है, युनिसेलुलर डिप्लोइड।
हो।
यसलाई के भन्छौँ हामी?
डिप।
युनिसेलुलर डिप्लोइड भन्छौँ के है।
हो।
So these are unicellular structure, clear?
हजुर हजुर।
Yes, sir.
Which of the following, फेरि अब हिजैवाला यो आयो के,
यसमा अन्डरलाइन हुनुपर्छ। यसमा अन्डरलाइन हुनुपर्छ।
कि त यस्तो हुनु पर्यो एस सानो होइन, कि त यस्तो हुनु पर्यो के होमो सेपियन्स होइन, लाइक ओके इटालिक फर्ममा के टेढो बाङ्गो टाइपको है। त यसमा अब ए त होइन एन्सर के है, बाँकी रह्यो बिसिडी मध्ये कुनै होला है। त्यसलाई मतलब तिनटै पनि चारवटै मिस्टेक छ हुन त होइन, नियरली चाहिँ हाम्रो बिसिडी मध्ये कुनै छ होला होइन। ठिक छ, हामीले बुझ्यो होइन कसरी लेख्ने भनेर होइन। Now double fertilisation भनेको के हो के र केमा हुन्छ भन त? डबल फर्टिलाइजेसन भनेको यस्तो फर्टिलाइजेसन खासमा कस्तोमा हुन्छ? फ्लावरिङ प्लान्टमा होइन, प्लान्टमा होइन। यसमा भनौँ न ऊ जुन हुन्छ नि के भन्छ ग्यामेट होइन, यसलाई अझै होइन हामीले उ गर्दाखेरि होइन स्पर्म होइन, प्लान्टको स्पर्म के र प्लान्टको एग होइन, यो दुईटा फ्युज भएर एउटा डिप्लोइड जाइगोट बनाउँछ होइन। यसलाई भन्छौँ हामी ट्रु फर्टिलाइजेसन होइन, ट्रु फर्टिलाइजेसन। अर्को भनेको होइन स्पर्म भयो र फ्युज हुन्छ दुईवटा पोलर न्युक्लियाईसम्म सँग, जसलाई हामी के भन्छौँ, यो दुइटै फ्युज भयो भने के भयो, एन र 2n fuse भयो भने यो त 2n भइहाल्यो नि त, दुईवटा पोलर न्युक्लियाई 3n भयो, अनि यसले बनाउँछ एन्डोस्पर्म है। सो यो दुईटा कुरा हुन्छ, त्यही भएर यसलाई हामी फल्स फर्टिलाइजेसन, यसलाई ट्रु फर्टिलाइजेसन, अनि त्यही भएर यो दुइटैलाई हामी भन्छौँ डबल फर्टिलाइजेसन है। यो याद राख्नु पर्यो। क्लियर
हजुर।
गाइज? क्लियर छ होइन?
हजुर।
डबल फर्टिलाइजेसन हुन्छ फ्लावरिङ प्लान्टमा है।
हजुर। हजुर।
सो फ्लावरिङ प्लान्ट रिनल आर्टरीले होइन के गर्छ, आर्टरीको के काम हो भन त? हार्टबाट ब्लड लग्ने है, कता लग्ने? रिनल भनेको किडनीमा लग्ने, अनि हार्टबाट होइन अब किडनी हामीले एउटै सिम्पल दुईटा मात्रै एक्सेप्सन पढाएको छौँ होइन, डिअक्सिजनेटेड ब्लड क्यारी गर्ने आर्टरी होइन, डिअक्सिजनेटेड ब्लड क्यारी गर्ने आर्टरिज कुन कुन छ भन त?
हो।
हिजो मैले भनेको थिएँ एउटा पल्मोनरी आर्टरी,
Pulmonary artery.
पल्मोनरी।
अर्को अम्बिलिकल आर्टरी है। यसले चाहिँ बच्चाबाट चाहिँ होइन आमामा ल्याइरहेको हुन्छ के। क्लियर? सो अब हाम्रो खासमा क्वेसन यो भनेको छ कि होइन, रिनल आर्टरीले भनेपछि यो त नर्मल आर्टरी हो नि त, यसले अक्सिजनेटेड ब्लड के अरे क्यारी गरे होला र कता लग्छ? किडनीमा। क्लियर छ
हजुर।
है?
Yes, sir.
अर्को भनेको छ मेम्ब्रेन होइन of meninges attach with brain होइन। सो हामीले कुरा गरेका थियौँ होइन, डिएपी र तल के छ? ब्रेन छ होइन। This is brain, dura mater सबसे माथि, त्यसपछि एराक्नोइड म्याटर, त्यसपछि पिया म्याटर होइन। ब्रेनसँग बिल्कुल एट्याच भएको कुन छ? पिया म्याटर है। Now which of the following होइन is called small brain? अब जस्तै brain,
Medulla oblongata.
No
Cerebellum.
जस्तै यो के भयो? सेरिब्रम भयो होइन। यतातिर के हुन्छ? सेरिबेलम हुन्छ होइन। अनि यहाँनिर के हुन्छ? मिड ब्रेन, त्यसपछि पोन्स, त्यसपछि मेडुल्ला, अनि तल स्पाइनल कर्ड है। This is spinal cord, this is medu, this is pons, this is mid brain है। This is fore brain. यी तिनटैले भन्छ ह्यान्ड ब्रेन है। तर यी तिनटैलाई भन त, यो तिनटामा के के पर्यो? मिड ब्रेन, पोन्स र मेडुल्लालाई के भन्छ? Brain stem. यसलाई भन्छौँ हामी मेन ब्रेन होइन या बिग ब्रेन भन्छौँ। यसलाई भन्छौँ हामी स्मल ब्रेन, छोटा दिमाग है। कहाँनिर हुन्छ? पछाडितिर। तिमीहरूले एउटा नाना पाटेकरको मुभी देखाएको छौ? के भन्छ, ए गोटिया पीछे मत मार, पीछे छोटा दिमाग होता है है।
Yes, sir.
That पछाडि के अरे छोटा दिमाग is cerebellum. Clear? Now हिजो मैले यो भनेको थिएँ कि जिनोटाइपहरूको के अरे जिनोटाइप अफ होइन 44XO या X0 भनौँ होइन। मैले एउटा निमोनिक्स बताएको थिएँ, छोटु। X0 भनेपछि के भयो? टर्नर सिन्ड्रोम है। क्लिनफेल्टरमा के थियो? 44+XXY है। डाउन सिन्ड्रोममा के थियो? 21st क्रोमोजोमको ट्राइसोमी है। याद राख्नु पर्यो, धेरै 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 सोध्छ कि, धेरैचोटि सोधेको एमबिबिएसको इन्ट्रान्सको क्वेसन हो यो के है। र यसले कहीँ पिछा छोड्दैन कि, यो एमडीसम्म समातिरहेको छ कि यसले, यसको यहाँबाट क्वेसन आइरहेको छ है। अब which one of the following is sex linked के भन्छ डिजिज। अब हेर्नु, नर्मली हामीलाई थाहा छ के छ, हाम्रो 22 पेयर क्रोमोजोम के छ, अटोजोमल छ होइन। अनि एक पेयर जुन क्रोमोजोम छ त्यो XX होस् या XY होस् होइन, यी दुईटा चाहिँ के छ, यसलाई भन्छौँ हामी सेक्स क्रोमोजोम होइन।
D number.
Sex chromosome.
यस्तो के भन्छ डिजिज होइन, जुन चाहिँ होइन यो क्रोमोजोमसँग लिङ्क हुन्छ त्यसलाई हामी के भन्छौँ, सेक्स लिङ्क डिजिज भन्छौँ के है। अनि यसमा चाहिँ एउटा याद राख्नु पर्यो टिपिकल इक्जाम्पल छ हेमोफिलिया। हेमोफिलियामा एउटा क्लटिङ फ्याक्टर भन्ने हुन्छ हाम्रो ब्लडमा, फ्याक्टर 8 होइन, त्यसको डेफिसियन्सी भइहाल्छ जसले गर्दा क्लट हुन सक्दैन ब्लड होइन। अनि त्यसमा उसको बडीमा सानो कट लागे पनि के हुन्छ, पुरै ब्लड बाहिर निस्किहाल्छ कि, it is emergency situation के है। सो हेमोफिलियावालामा के हुन्छ, हेमोफिलिया के हो, सेक्स लिङ्क डिजिजको इक्जाम्पल हो के है। क्लियर? यो सेट हाम्रो सक्यो है। अब एन्सर हाम्रो एउटा चाहिँ सच्याउनु पर्ने थियो होइन, हामीले सच्याउनु पर्ने एउटा एन्सर छ, त्यो हामी सच्याइहाल्छौँ होइन। अर्को बाँकी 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 भनेको होइन, यो होमोसेपियन्स, यसलाई पनि सच्याउनु पर्ने छ होइन, यो पनि हाम्रो ठिक छ। अनि एउटा अर्को जुन थियो नि, के भन्छ यो जुन छ के अरे हाम्रो प्लान्टवाला, यसलाई चाहिँ हाम्रो गर्नुपर्ने छ कि है।
Pea प्लान्टको मेनली पी प्लान्ट वाला।
Now come to the अर्को के भन्छ सेट 4 होइन, 41। Okay, just give me a second. चार्जमा लगाइहाल्छु। Okay, so let's start. First question is के भनेको छ, in the life cycle of silkworm होइन, मोल्टिङ कतिचोटि हुन्छ भनेको छ कि। मोल्टिङ भनेको के हो भन त, नाम सुनेको छौ पहिला?
होइन।
छैन।
मोल्टिङ भनेको होइन उसले आफ्नो जीवनकालमा होइन कतिचोटि होइन रङ रूप बदल्छ के है, त्यसलाई हामी के भन्छौँ, 4 times है।
Four times. Four times.
मोल्टिङ अफ सिल्कवर्म कतिचोटि हुन्छ, 4 टाइम्स। कुन कुन स्टेजमा हुन्छ भन त? पहिला एग हुन्छ होइन, त्यसपछि एग larva होइन, Larva, त्यसपछि
Egg, larva, pupa, adult.
Spider.
त्यसलाई हामी कोकुन भन्छौँ कि, I mean त्यसपछि लास्टमा चाहिँ के हुन्छ, एडल्ट भन्छ है। सो यसको एन्सर के भयो, 4 times.
Four.
Total number of queen bee कति हुन्छ एउटा उसमा हाइभमा, एउटा छातामा, एउटा मात्र,
One.
One.
ठिक छ, 1।
One हुन्छ।
वान।
अब भन्नु त मलाई सेरिकल्चर भनेको के हो? What is sericulture?
Let the silk walk.
Silkworm.
Silk and silk वर्मको, सिल्क एन्ड सिल्क के अरे सिल्क एन्ड सिल्क वर्मको होइन एग्रिकल्चरलाई हामी के भन्छौँ, सेरिकल्चर भन्छौँ।
सिल्कवर्मको कल्चरलाई।
त्यसो भए अर्थ वर्मको कल्चरलाई के भन्छ भन त? भर्मी कल्चर भन्छ। के भन्छ?
Vermiculture.
Vermi culture भनेको रियरिङ, रियरिङ भनेको पाल्नु, रियरिङ अफ सिल्क वर्म है, सरी अर्थवर्म,
Earthworm.
Earthworm. त्यसो भए हनीबीको लाई के अरे एग्रिकल्चरलाई के भन्छ?
Apiculture.
Agriculture.
Apiculture. Apiculture भनेको हनीबी रियर गर्नु होइन। अनि टेपवर्मको रियरिङलाई के भन्छ भन त? खासमा होइन टेपवर्म रियरै गरिँदैन के, तिमीले हेर न, रियर तिमी पाल्छौ, के कुरा पाल्छौ, जस जहाँबाट केही फाइदा होस् होइन। अर्थवर्मले के गर्छ, खेतलाई मलिलो बनाउँछ, त्यो गुड फर होइन फार्मर्स।
सिल्कवर्मबाट सिल्क निकाल्नु छ, हनी बीबाट हनी निकाल्नु छ, टेपवर्मबाट के टेप बनाउँछौ? के पनि बन्दैन नि त्यहाँबाट, उल्टा त्यो हार्मफुल हो कि नै?
होइन।
सो टेपवर्मलाई उ गरिँदैन। Now come to the next question. In human being होइन, oxygen is transported in maximum amount by कुन तरिकाले? अब हेर के हामीले
हेमोग्लोबिन।
Hemoglobin.
लङ्समा होइन, हामीलाई थाहा छ लङ्समा अक्सिजन हुन्छ होइन, त्यसलाई टिस्युसम्म पुर्याउनु पर्यो होइन भाया अक्सिजन मतलब ब्लड होइन।
Hemoglobin.
अब यसको दुई तरिका हुन्छ कि 98% जुन अक्सिजन छ नि त्यो हेमोग्लोबिनसँग बाउन्ड भइहाल्छ कि है, बाँकी 2% जुन छ नि त्यो प्लाज्मामा डिजल्भ भएर जान्छ है।
हो। हो हो हो।
सो म्याक्सिमम अमाउन्ट कहाँबाट भयो? हेमोग्लोबिनबाट। त्यो स्ट्रक्चरलाई के भन्छ? Oxy haemoglobin.
Yes sir, oxy haemoglobin.
Oxy haemoglobin. Clear?
Yes sir.
Crocodile के छ? रिप्टाइल छ, but it is an exception, it has four chamber heart
Fourth
Yes.
है।
Yes yes yes.
Clear?
हजुर।
Enzyme is secreted by, enzyme कसले निकाल्छ? एक्जोक्राइनले है।
अँ, एक्जोक्राइन।
एन्डोले के निकाल्छ? हर्मोन है।
Gland sir.
एक्जोले के निकाल्छ? एन्जाइम। क्लियर? एन्डोले के निकाल्छ? हर्मोन। एक्जोले के निकाल्छ? एन्जाइम है।
हजुर।
Largest endocrine gland is butterfly, butterfly, where are you going? है, ठिक छ।
थाइरोइड।
सो थाइरोइड भयो के को लार्जेस्ट एन्डोक्राइन ग्ल्यान्ड होइन। स्मल त्यसो भए होइन, if it is largest होइन, एक्जाममा स्मलेस्ट पनि त सोध्न सक्छ होइन।
स्मल।
के हो स्मलेस्ट भन त?
खै small spleen.
Pituitary gland. Pituitary gland is smallest है, लार्जेस्ट is thyroid
हो।
हो, सबैभन्दा सानो हुन्छ नि मास्टर ग्ल्यान्ड हुन्छ, याद आयो।
है। सो अर्को क्वेसन भनेको छ होइन, movement of the body and balance of the body is under control of होइन, मुभमेन्ट एन्ड ब्यालेन्स होइन कसको काम हो?
सेरिबेलम। सेरिबेलम।
सेरिबेलम।
Cerebellum.
रक्सी खाएको मान्छेलाई देखेको छौ?
Yes, sir.
के हुन्छ त्यो? पुरै होइन लडखराएर चलिरहेको हुन्छ होइन। किन? किनभने अल्कोहलले चाँडै कसलाई अफेक्ट गर्छ?
सेरिबेलमलाई।
सेरिबेलमलाई अफेक्ट गर्छ, उसको ब्यालेन्स खराब हुन्छ कि है। Clear?
Yes sir.
हजुर।
Reflex action is under control of spinal cord.
Spinal cord.
Spinal cord.
Spinal cord.
Spinal cord.
यहाँ पर फेरि बटरफ्लाई आयो है, यो स्पाइनल कर्डको डायग्राम हो। क्लियर? यो के भयो? Spinal canal. This is grey matter butterfly सेपको, this is white matter, this is dorsal root ganglion, this is ventral root है। भेन्ट्रलबाट के हुन्छ? मोटर सप्लाई जान्छ, यहाँबाट मोटर सप्लाई मसलमा गयो। डोर्सलले के गर्छ? सेन्सेसन ल्याउँछ है। क्लियर?
हजुर।
Now come to the next question. Malaria कसले गराउँछ?
प्लाज्मोडियम।
Plasmodium.
Plasmodium.
Anopheles मस्किटोले bite गर्दा यसले प्लाज्मोडियम हाम्रो ब्लडमा राख्छ होइन, अनि यो प्लाज्मोडियमले के गराउँछ?
Female mosquito.
मलेरिया। मलेरियालाई एउटा अर्को पनि नाम छ के भन्छ भन त?
Black water.
Fever होला।
Black water fever.
ए फिभर म भने ब्ल्याक वाटर।
खास गरी होइन जुन प्लाज्मोडियम फ्याल्सिप्यारम हुन्छ नि, प्लाज्मोडियम स्पेसिसहरू धेरै हुन्छ कि, अनि त्यसमा फ्याल्सिप्यारमले के गर्छ?
अँ।
हाम्रो ब्लडलाई हेमोलाइज गरिदिन्छ होइन, अनि त्यसले गर्दा के हुन्छ? पिसाबको थ्रु जुन हुन्छ नि हिम निस्किन्छ, के अरे हेमोग्लोबिन निस्किन्छ होइन, बाहिर गएपछि के हुन्छ? अक्सिडाइज हुन्छ अनि कालो कालो हुन थाल्छ कि पिसाब कालो कालो, अनि त्यही भएर त्यसलाई के भन्छ? ब्ल्याक वाटर फिभर है। क्लियर?
हजुर।
Now अर्को क्वेसन is spirogyra के हो भन त?
Algae.
यो सर अल्गी हो नि sir.
Algae.
कुन अल्गी हो भन त? अल्गीको पनि टाइपहरू पढ्यो तिमीहरूले?
Green algae, blue green algae.
Green algae हो। Spirogyra is green algae है। क्लियर? अर्को क्वेसन छ भनेपछि F1 जेनेरेसनमा होइन सबको के अरे जुन एक्सप्रेस हुन्छ त्यो कुन हुन्छ?
Dominant character.
Dominant character.
Dominant character.
Dominant.
First vascular cryptogram. Cryptogram कसलाई भन्छ भन त?
ब्रायोफाइट्स,
यस्तो प्लान्ट होइन, यस्तो होइन टेरिडो
टेरिडोफाइट्स,
भ्यास्कुलर भनेको छ कि त्यही भएर है।
Pteridophyte.
क्रिप्टोग्राम कसलाई भन्छ? यस्तो प्लान्ट जसले चाहिँ के हुन्छ,
Non flowering plant.
हुँदैन कि, सिड फ्रुट Flower हुँदैन कि है।
Non-flowering.
थ्यालोफाइट्सहरू सर।
थ्यालोफाइट यिनीहरू सबै भयो कि ब्रायोफाइट के अरे टेरिडोफाइट छैन। अनि टेरिडोफाइट चाहिँ फर्स्ट भ्यास्कुलर प्लान्ट हो होइन। ब्रायोफाइटमा भ्यास्कुलर हुँदैन कि, त्यो जाइलम फ्लोएम हुँदैन कि है। Now ginger भन त, अदुवा के हो?
Root.
Root हो सर,
Steam.
छैन रुट,
होइन?
Steam.
जो दिखता है वैसा होता नहीं है।
Team.
हाँ? हर चीज जो दिखती है वैसा नहीं होता।
Non.
हेर जुन भित्र हुन्छ नि अदुवा होइन, अदुवामा के हुन्छ, नोडहरू देखेको छ, यस्तो यस्तो हुन्छ, गाँठो परेको के है,
Yes, sir.
हो।
नोड्स इन्टर नोड्स होइन, यो कहिले पनि रुट्समा आउँदैन के,
त्यो स्टेममा हुन्छ हो,
स्टेममा हुन्छ। That's why के भन्छ, जिन्जर is stem. आलु के हो भन त? पोट्याटो,
Root.
त्यो रुट होला
Steam.
जिन्जर,
होइन?
पोट्याटो जिन्जर दुइटैको दुइटै के छ, स्टेम हो है,
Steam.
ए
याद राख्नु पर्यो। Clear? Who is known as father of biology भन त?
Aristotle.
Aristotle
Aristotle.
Total. Charles Darwin भनेको फादर अफ इभोल्युसन है।
Aristotle.
हो, फादर अफ इभोल्युसन।
अर्को भन अब, which of the following carries in oxygenated blood? Inferior vena cava, superior vena
Pulmonary vein.
Pulmonary
cava,
Pulmonary vein
vein.
के गर्छ त्यसले?
Pulmonary vein.
डिअक्सिजनेटेड क्यारी गर्छ हैन।
Pulmonary vein.
Pulmonary vein and
दुइटैले डिअक्सिजनेटेड क्यारी गर्छ, सुपेरियर र इन्फेरियर
पल्मोनरी भेन र अर्को मैले कुन बनाएको थिएँ भन त? अम्बिलिकल भेन। यी दुईटा भेनले के गर्छ? अक्सिजनेटेड ब्लड क्यारी गर्छ। क्लियर?
हो।
बाइकस्पिड भल्भ कहाँ हुन्छ भन त?
यो sir left atrium and left ventricle,
Left atrium and left
Tricuspid valve कहाँ हुन्छ भन त?
right atrium and right
Right atrium and right ventricle.
Right ventricle.
ventricle.
है। अर्को भनेको छ हैन, which of the following cell division is also known as reductional cell division?
Mitosis cell
Reductional भनेको जसमा चाहिँ डिप्लोइडबाट ह्याप्लोइड बनोस् भन त।
Sir यो Meiosis,
Meiosis.
Meiosis
Meiosis.
Meiosis,
Meiosis
रिडक्सनल हैन, अनि इक्वेसन एउटा हुन्छ रिडक्सनल हैन, अर्को हुन्छ इक्वेसनल भन त। इक्वेसनल कसलाई भन्छ?
इक्वेसनल माइटोसिस
माइटोसिसलाई है,
अब बराबर डिभाइड हुन्छ।
बराबर हिसाब होगा भयो हैन।
Mitochondria,
Mitochondria.
Power house of cell
Mitochondria.
mitochondria है। करेन्सी अफ सेल कसलाई भन्छ भन त?
Chloroplast
ATP.
Currency of sale भनेको एटिपी। करेन्सीको के काम हुन्छ? खर्च गर्नलाई के कामको लागि खर्च गर्नु पर्यो भने सेलले के खर्च गर्छ? ATP.
ATP.
Kitchen of cell भनेको कसलाई भन्छ भन त?
sir,
Chloroplast.
क्लोरोप्लास्टलाई
chloroplast.
chloroplast.
है। क्लियर?
Clear
अर्को क्वेसन is हैन, transfer of pollen grain from anther to stigma is known as typical exam के डेफिनेसन हो pollination है।
sir, pollination हो, पोलिनेसन, फर्टिलाइजेसन त हुनै सक्दैन
क्लियर छ? कसैलाई केही कन्फ्युजन अहिलेसम्म?
छैन,
छैन।
हजुर के भयो? ल ठिक छ हैन?
सबै ठिक छ।
अरू केही सोध्नु छ related to your health, related to your पढाइ, रिलेटेड टु एभ्रिथिङ सोध्न मिल्छ।
20। हो
जुलोजी पढ्नु छ एक्स्ट्रा। अमी सर जुलोजीको एकदमै च्याम्पियन हुनुहुन्छ, च्याम्पियन भन्नाले नि अब उहाँलाई सब
And I'm so sorry है, अब बोटनीमा अलिकति म बिर्सिसकेको छु, मलाई 8 साल भइसक्यो पढेको होइन जुलोजी बोटनीहरू, के अरे बोटनी स्पेसली। केही डाउट लाग्यो भने होइन ब्लाइन्डली मलाई फलो गर्ने होइन कि, डाउट लाग्यो भने सोद्धा हुन्छ मलाई, या हुन्छ नि मलाई रेफरेन्सको साथ सोद्धा हुन्छ कि है।
सर।
भनौँ हजुर।
सर सर यो जसरी कि सिलेन्ट्रेटा एउटा रेडियल मात्र हुन्छ, बाँकी सबै के भन्छ बाइलेटरल हुन्छ। यो रेडियल र बाइलेटरलमा नि हल्का सर यो अक्टोपस र यो जेलीफिसमा हल्का हल्का कन्फ्युजन सर, यो भनिदिनु न।
रेडियल र बाइलेटरल होइन। रेडियल भनेको यस्तो अर्गानिजम होइन जसको के हुन्छ जताबाट काटे पनि होइन सिमेट्रिकलै हुन्छ होइन, त्यसलाई के भन्छौँ हामी रेडियल सिमेट्री होइन।
हजुर।
बाइलेटरल भनेको मान्छेलाई यदि होइन, जस्तै मानौँ न मान्छे छ होइन, मान्छेलाई काट्यो भने के हुन्छ लेफ्ट राइट हाफ बन्छ होइन। यसरी काट्यौँ भने होइन, जस्तै यसरी काट्दा लेफ्ट राइट भयो होइन, यसरी काट्दा अप्पर अनि लोवर भयो होइन, सिमेट्री ऊ त फरक भइरहेछ नि त। तर यसमा के हुन्छ
होइन सर, यो अक्टोपसमा हेराइदिनु त।
अक्टोपसमा पख है, अक्टोपसमा खासमा जुन हुन्छ नि त्यसको भित्रको स्ट्रक्चर बाहिरबाट हेर्दा हामीलाई के कस्तो लाग्छ त्यो चाहिँ के छ भन्दाखेरि होइन, हामीलाई अक्टोपस हेर्दा यस्तो लाग्छ कि यो अक्टोपस भयो, यसको 8वटा खुट्टा छ होइन, भनौँ न 4 5 6 7 8 होइन। यसलाई हामीलाई यसो सोच्दा के लाग्छ कि जताबाट काटे पनि उस्तै बन्छ होइन, हो कि नै?
हो।
तर भित्रको जुन अर्गन हुन्छ नि त्यो अर्गन यसको सिस्टमिकली अर्गनाइज हुन्छ कि यसरी अर्गनाइज हुन्छ कि लेफ्ट राइट काट्यौँ भने एक तरिकाले कट्छ होइन, तल माथि काट्यौँ भने अर्को तरिकाले कट्छ होइन। अनि त्यही भएर यसलाई चाहिँ हामीले राखेका छैनौँ कि खासमा यसको भिसराको बेसिसमा के है, भिसरल स्ट्रक्चर।
ए अनि सर
हजुर
हेमाफ्रोडाइट भनेको चाहिँ के हो सर? हेमोफ्रोडाइट यो एस्क्यारिस सर।
भन त के हर्माफ्रोडाइट होला?
यो HEMPHRODIT।
नै HERMAPHRO हर्माफ्रोडाइट भनेको यस्तो अर्ग्यानिजम होइन है,
हाँ, यही सर, यही। भन्नु न।
एउटै अर्ग्यानिजम भित्र चाहिँ होइन मेल एन्ड फिमेल दुइटै हुनु के,
ए त्यही एस्क्यारिस हो।
एस्कारिस, ठिक छ,
ठिक।
त्यसलाई हामी भन्छौँ हर्माफ्रोडाइट है।
हवस् सर।
क्लियर?
हवस् सर। सर अनि यो ओभी प्यारस अनि बिपी प्यारस, बिबी प्यारस।
भिभी भनेको बच्चा, बच्चा जन्माउनु
हो।
है। को भिभी प्यारस?
हो।
भिभी
हामीहरू
भनेपछि भनौँ न होमोसेपियन्स होइन, भिभी प्यारस म्यामल्स,
म्यामल्सहरू बिबी प्यारस हुन्छ।
डाइरेक्टली बर्थ दिनेहरू।
म्यामल्स भयो भिभी प्यारस, अनि ओभी प्यारस भनेको अन्डा दिने है,
हो। हो।
एप्सहरू भयो। क्लियर?
हजुर सर। सर यो जुन हाम्रो कहिले पनि बढ्दैन यो ह्युमन बडीमा यो आँखाको जुन नुनी छ नि सर, यो किन बढ्दैन, यसको कुनै रिजन छ?
I बल साइज भन्छ के, आई बलको साइज बढ्दैन के
हो नुनी।
है। आई बलको म स्ट्रक्चर बनाउन गइरहेको छु कि राम्ररी बनाइदिन्छु। के हुन्छ आई बलको साइज यस्तो हुन्छ कि है, यहाँनिर हुन्छ सिलियरी बडी, यहाँनिर हुन्छ लेन्स, यसलाई यसरी समातेको हुन्छ, यो पोर्सनलाई भन्छ रेटिना, यहाँनिरबाट लाइट आउँछ होइन है, यहाँनिर के हुन्छ हाम्रो आइलिड हुन्छ, upper eyelid and lower eyelid है, यहाँनिर हुन्छ भिट्रस ह्युमर, यहाँनिर हुन्छ एक्वस ह्युमर, यसरी हुन्छ यो हाम्रो कोर्निया के अरे यसले कोरोइड रेटिना कोर्निया भयो, ठिक छ। अब बेसिकली के हुन्छ यो प्युपिल साइज भयो के, यो जुन छ नि स्ट्रक्चर होइन त्यो यसरी डिजाइन छ नि यसको जति पनि सेल छ नि त्यो सेल कुन स्टेजमा हुन्छ, तिमीहरूले सेल साइकल पढाएको छौ कि नै? G1 S G2 and M चारवटा फेज हुन्छ के, अनि एम भनेको माइटोसिस फेज, जसमा आउँछ prophase, metaphase, anaphase and telophase है। पढाएको छौ कि नै यो कुरा?
अँ।
सो बेसिकली होइन यहीँनिरबाट एउटा अर्को के अरे स्टेज आउँछ, त्यसलाई भन्छ जिनोट स्टेज के, त्यसलाई भन्छौँ हामी स्टेसनरी स्टेज, जहाँ के हुन्छ सेल यदि त्यसमा गयो भने के हुन्छ त्यो सेल डिभाइडै गर्दैन के। सो I बलको जति पनि सेल छ नि सबको सब सेल गइसकेका हुन्छ जिनोट फेजमा गइसकेका हुन्छ कि है।
हो। हजुर।
त्यसले गर्दा डिभाइड के अरे आई बलको साइज बढ्दैन कि, यो माथिको यसको के भन्छ कोर्निया के अरे आइलिडको साइज बढ्छ होइन है, बाँकी कुरा लेन्स यो भित्र सबै कुरा फिक्स हुन्छ कि है।
हजुर सर। सर अझै एउटा क्वेसन सर, यो मास्टरबेसन मेमोरी लस गराउँछ सर?
यस्तो छ कि त्यसले मास्टरबेसनले गर्दा के हुन्छ, सेमेन बाहिर निस्किने हो होइन। अनि सेमेनमा के हुन्छ, 5% हुन्छ स्पर्म है, बाँकी
अँ। अँ, हो। कटिहाल्यो।
सरको ल्यापटप स्विच अफ भयो।
ए, हो, ल्यापटपै।
चेन्ज गरिदिन्छु एकैछिन।
सर भन्नु न।
सो जुन बाँकी 95% हुन्छ नि त्यसमा के हुन्छ, क्याल्सियम हुन्छ होइन, के अरे बाँकीको के अरे क्याल्सियम भयो होइन, त्यसपछि प्रोटिनहरू भयो होइन, त्यसपछि फ्रुक्टोज भयो होइन। अनि यिनीहरूले गर्दा के हुन्छ, न्युट्रिसनल डेफिसियन्सी हुन्छ केही मात्रामा होइन, यदि रेगुलरली गऱ्यो भने है, किनभने त्यही अनुसारले हामीले बडीलाई फुलफिल गर्न सक्दैनौँ नि त डाइटको हिसाबले होइन। सो यदि त्यस्तो भयो भने होइन, न्युट्रिसनल डेफिसियन्सीले गर्दा चाहिँ होइन मेमोरी लस त नभनौँ होइन, पुवर मेमोरी चाहिँ भन्न सक्छौँ कि है, जस्ट because of के अरे न्युट्रिसनल डेफिसियन्सी।
उम्।
मान्छे कमजोर हुनु पनि जस्ट because of होइन के अरे न्युट्रिसनल डेफिसियन्सी है।
ए, अनि सर यो के भन्दैछ,
हजुर
मसलहरू कम पनि हुन्छ यसले गर्दा।
हुन्छ, त्यही मैले भने प्रोटिन होइन, मसल केले बनाएको हुन्छ, प्रोटिनले हो कि नै?
अँ, त्यही प्रोटिन। अँ।
अनि जब प्रोटिनै सक्यो भने त सकिहाल्यो नि है।
अँ, सर यो क्वेसन पनि छ।
के छ अर्को क्वेसन भन्नु त?
होइन सर, अरू क्वेसन हुन्छ भने भन्छु।
हुन्छ, ल take care, bye.
Bye sir.
Recording stop गर्छु है।